ओलीको सनसनीपुर्ण बयान। दिए आन्दोलनमा घुसपैठ भएकोदेखि सेना परिचालनको तयारीसम्म भएको बयान। खुल्यो प्रतिवेदन लेखनको बाटो। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 23 र 24 भदौको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगमाथि निरन्तर आपत्ति जनाउँदै र बयान नदिने अडान राख्दै आएको लामो समयपछि अन्ततः आइतबार आफ्नो लिखित बयान पेश गर्दै घुँडा टेकेका छन्, जुन राजनीतिक वृत्तमा एक महत्त्वपूर्ण मोडका रूपमा समेत देखिएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको निष्पक्षतामाथि सुरुदेखि नै सार्वजनिक रूपमा प्रश्न उठाउँदै सिंहदरबार पुगेर बयान नदिने ओलीको अडान सरकारको मध्यस्थता र मध्यमार्गी उपायस्वरूप लिखित जवाब दिने सहमतिमा टुङ्गिएको हो। संयोगवश उनी आइतबार नै राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुगेर करिब 2.5 घण्टा लामो बयान दिँदै गर्दा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगको टोली भने बयान दिन आग्रह सहितको पत्र लिएर ओली निवास गुन्डु पुगेको थियो, जहाँ ओलीले पहिले नै तयार पारिएको आफ्नो लिखित भनाई उक्त टोलीलाई बुझाएर पठाएका थिए। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार ओलीले दिएको लिखित भनाइमाथि आयोगले अहिले अध्ययन गरिरहेको छ र उक्त लिखित जवाबको अध्ययनपछि स्थानहतबारे निर्णय लिइसकिएको छ, जुन अन्ततः लिखित बयान बुझाइसँगै उनको स्थानहत ठोकुवा भइसकेको छ। ओलीले जाँचबुझ आयोगमा बयान दिन उपस्थित नहुने अडान राख्नुको मुख्य कारण आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनाकै दिन र त्यसपछिका दिन पनि सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरिसकेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आफूलाई शङ्का रहेको तर्क गरेका थिए। लिखित बयानमा पनि उनले यो अडानलाई पुनः दोहोर्याउँदै घटना किन भयो र यसका पछाडि कुन कुन शक्तिको हात छ त्यसको खोजी नीति र स्पष्ट हुनुपर्ने माग आयोग समक्ष गरेका छन्। ओलीले आफ्नो लिखित बयानमा 22 भदौदेखि 24 भदौसम्म घटनाक्रम, सुरक्षा व्यवस्था र आफ्नो कार्यकारी भूमिकाबारे विस्तृत विवरण र सनसनीपूर्ण दाबीहरू प्रस्तुत गरेका छन्। उनको भनाइको मुख्य केन्द्रबिन्दु आन्दोलनमा घुसपैठ र योजनाबद्ध विध्वंस रहेको छ। उनले युवाहरूले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएको स्वीकार गर्दै सुरुमा माइती घरबाट जुलुस शान्तिपूर्ण रूपमा सुरु भएको बताएका छन्, तर पछि त्यसमा घुसपैठ भएको र अराजक समूहको प्रवेश भएको जिकिर गरेका छन्। ओलीले यसको थप पुष्टि गर्नुपर्ने आवश्यकता नरहेको तर्क गर्दै आन्दोलनमा संलग्न भएका युवाले नै घुसपैठ भएको कुरा भनेकाले आफूले थप भनिरहनु नपर्ने उल्लेख गरेका छन्। नयाँ बानेश्वर पुगेर संसद भवन तोडफोड गर्ने काममा संलग्न भएका व्यक्तिहरूलाई उनले आन्दोलनकारी नभई घुसपैठ भएकाहरू भएको ठोकुवा गरेका छन्। आन्दोलन गर्नेहरू अधिकांश जेनजी उमेरका नभएको तत्कालीन समयमा फोटो र भिडियोहरूमा प्रष्ट देखिने दावी पनि ओलीले गरेका छन्, जसले आन्दोलनको चरित्रमाथि पनि गम्भीर प्रश्न उठाएको छ। तत्कालीन सरकारको तयारीबारे स्पष्ट पार्दै ओलीले 22 भदौको बेलुका राष्ट्रिय सुरक्षा परिषदको बैठकमा आन्दोलन शान्तिपूर्ण हुने र त्यसमा बल प्रयोग नगरी युवा र विद्यार्थीलाई सहयोग गर्ने छलफल भएको उल्लेख गरेका छन्। तर 23 भदौमा तोडफोड गरिनुका साथै 81 गोली प्रहार हुन थालेपछि अवस्था नियन्त्रण बाहिर जान लागेको सङ्केत पाएर आफूले तत्कालीन गृहमन्त्री रमेश लेखकसहित सबै सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाएर छलफल गरेको र सोही बैठकबाट छानबिन समिति गठनको समेत निर्णय भएको जानकारी गराएका छन्। त्यसपछि 23 भदौको बेलुका नै मन्त्री परिषद बैठकबाट घटनाका विषयमा छानबिन गर्न आयोग बनाउने निर्णय गरेको ओलीको लिखित जवाबमा उल्लेख छ। उनले सामाजिक सञ्जाल बन्द गर्नुको कारणमा सर्वोच्च अदालतले फैसला गरिसकेको विषय भएको र देशभित्र विदेशी कम्पनीहरूले कर नतिर्नेदेखि नियमनसम्म नगरी चलाउने गरेकाले त्यसो गर्न हुने असल मनसाय रहेको समेत उल्लेख गरेका छन्। ओलीले 24 भदौमा भएको विध्वंसलाई योजनाबद्ध भएको दावी गर्दै सुरक्षा संयन्त्रको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनले बिना कुनै योजना एकैपटक र कम समयमा यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै केही अराजक समूहहरूले योजना नै बनाएर संसद भवन, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति भवनदेखि व्यक्तिगत सम्पत्तिमा समेत क्षति पुर्याएको बताएका छन्। उनले आन्दोलनमा देशभित्रका शक्तिको मात्र हात नभएको अहिले पुष्टि हुँदै आएको दावी गर्दै भूराजनीतिक खेल भएकाले यो आन्दोलनमा घुसपैठ भएको पुष्टि गर्ने उल्लेख गरेका छन्। यसभन्दा पनि सनसनीपूर्ण खुलासा गर्दै ओलीले आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको लेखेका छन्। उनले 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन भन्दै तत्कालीन सुरक्षा नेतृत्व र आफ्नो कार्यकारी अधिकारको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, उनले 24 भदौमा आफूमाथि पनि नियोजित रूपमा आक्रमणको प्रयास भएको र बालुवाटारमै प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था आएको दावी गरेका छन्। यी दावीहरूले तत्कालीन सुरक्षा अवस्थाको संवेदनशीलता र ओलीमाथि आएको खतरालाई उजागर गरेका छन्। जाँचबुझ आयोगले यसअघि नै नेपाली सेनाका सेनापति अशोक राज सिगदेल, तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, वर्तमान आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायतका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। आयोगका प्रवक्ता शर्माले बयानको क्रम अन्तिम चरणमा पुगेको उल्लेख गर्दै बयान सकिएपछि प्रतिवेदन लेखन थालिने जानकारी दिए। आयोगले शुक्रबार दुई शीर्ष नेताहरू शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि लिखित बयान माग गरेको छ। त्यस्तै आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि जवाब मागेको छ। यता ओलीले राष्ट्रिय मानव अधिकार आयोगमा दिएको बयान पनि निकै महत्त्वपूर्ण रहेको छ। आयोग सदस्य लिली थापाका अनुसार ओलीले उपस्थित भएर करिब 2.5 घण्टा बयान दिए र आयोगले तयार पारेका सबै प्रश्नमा जवाब दिएका छन्। आयोगले ओलीसँग 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषद अध्यक्षको हैसियतमा त्यस क्रममा गरेका काम कारवाहीमा केन्द्रित भएर 35वटा प्रश्न सोधेको थियो। 23 भदौमा बल प्रयोग किन भयो? मानव अधिकार हननका विषयमा राष्ट्रिय सुरक्षा परिषद बैठकमा छलफल भएको थियो कि थिएन? न्यूनतम बल प्रयोग गर्ने विषयमा सरकारले के कदम चाल्यो? 24 भदौको विध्वंस हुने अनुमान सरकारले किन नगरेको? त्यसलाई रोक्न के कस्ता पहल भए जस्ता प्रश्न आयोगले सोधेको थापाले बताइन्। मानव अधिकार आयोगले सबैको बयान सोधपुछ सकेर अन्तिममा ओलीलाई बोलाएको र अब प्रतिवेदन लेखनको काम सुरु गरिने थापाले बताएकी छिन्। पूर्व प्रधानमन्त्री ओलीको लिखित बयान पेश भएसँगै जाँचबुझ आयोगले उनको स्थानत फुकुवा गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारवाहीका सम्बन्धमा यस आयोगबाट उहाँसँग सोधपुछ लगायतका बुझ्ने कार्य सम्पन्न भइसकेकाले उहाँको विदेश भ्रमण र उपत्यका छाड्न नपाइने निर्णयको समाप्त भएकाले फुकुवा गरिएको छ। आयोगले गत असोज 12मा अनुसन्धानका लागि भनेर पूर्व प्रधानमन्त्री ओलीसहित तत्कालीन अधिकारीहरूलाई स्थानहत लगाएको थियो। यसअघि पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व आइजिपी खापुङ, पूर्व प्रमुख जिल्ला अधिकारी रिजाल र पूर्व गृहमन्त्री लेखकको स्थानहत फुकुवा भइसकेको थियो। ओलीको यो स्थानहत फुकुवा भएपछि जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिने तयारीमा जुटेको छ, जुन प्रतिवेदनले 23 र 24 भदौको घटनाको सत्य तथ्य र जिम्मेवारी निर्धारणका साथै ओलीको दाबीमा रहेको घुसपैठ, योजनाबद्ध विध्वंस र सेना परिचालनको असफलता जस्ता गम्भीर खुलासाहरूको आधिकारिकतालाई पुष्टि वा खण्डन गर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।